यसो जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनैभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै नेपाली हिपहप सिनमा फेरि एकचोटि ठुलो कन्ट्रोभर्सी मचिने सङ्केत देखिएको छ। हिजो एक्कासी प्रोफेसर ट्रिक्सको तर्फबाट जेम्सी सेम्सी भन्दै जेम्सीको लागि अडियो डिस ट्र्याक चाहिँ आउट भएको छ।
त मुजिकको लुरे बुढाले झार्या पो, तँलाई इन्डस्ट्रीमा ल्याउने मानस कसले हो? तेरो ग्याङमा युरो चल्ला डिजी रेकर्ड्सको विदेशी मेलो छोर नेपाली सुपरस्टार हो। यामान वागवान पाखे एक्सेन्ट चुस्ते, काठमाडौँमा हड्डी खोज्ने पोखराको फुच्चे। म मेरो सिद्धान्तले चुप्थे।
जहाँ चाहिँ हामीले हार्ड बार्स भेट्छौँ भने चारवटा बिट चाहिँ स्विच भएका छन्। तपाईँले हेर्नुभयो त? हेर्नुभएको छैन भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। जेम्सीको तर्फबाट रिप्लाई आउँछ आउँदैन जानकारी दिँदै जानेछु।
तेरो दुश्मनहरू बसिरहेछ दाउमा, जेम्सी ऱ्याप गेममा दुई दिनको पाहुना। साइको होइन लोकल बौला हो बौला, पोर्चुगल होस् कि पोखरा।
प्रोफेसर ट्रिक्सको स्ट्याटस अनुसार कि जेम्सीलाई रिप्लाई गर्न लगा डिस्को नत्र फाइट खेल्न आग्रह गर भन्दै जेम्सीको फ्यानहरूलाई रिक्वेस्ट गरेका छन्। प्रोफेसर ट्रिक्सले भने अन्य स्ट्याटसहरूमा एनडब्लुसीलाई चाहिँ सकिन्छ भने जेम्सी र मेरो फाइट गराउनुहोस् भन्दै मेन्सन पनि गर्नुभएको छ। यो डिस सार्वजनिक भइसके पछाडि जेम्सीको तर्फबाट कुनै पनि रिप्लाई नआए पनि नेप्लीले चाहिँ रिप्लाई गरेका छन् प्रोफेसर ट्रिक्सलाई। जेम्सीलाई डिस हान्दा मलाई बोल्नु पर्ने केही पनि छैन, पोखरेली मप छिट्टै प्रोफेसर ट्रिक्सलाई पोखरा ब्यान्ड भन्दै एउटा स्ट्याटस थियो भने जेम्सीलाई डिस गेम हान्न आउँदैन, बरु मलाई हान तर म खेलौँ, सक्दैनस् भने स्वप्निललाई पनि लिएर आइज, सरी सरी जोजो राकाको नाम त छुटेछ, स्ट्रिटमा भने स्ट्रिटमा, माइकमा भने माइकमा, स्वप्निल महर्जन कहाँ छ भन्दै चाहिँ तीनजना ऱ्यापरलाई टार्गेट गर्दै स्ट्याटस लेखेका छन्। अब ट्रिक्स, जोजो राका र स्वप्निलको तर्फबाट के रिप्लाई आउँछ जानकारी दिँदै जानेछु। अब चाहिँ भने अपकमिङ सङ सम्बन्धी अपडेट दिन चाहन्छु। एके फायर र राजन केसीको तर्फबाट पोखरा टु केटिएम सङको चाहिँ म्युजिक भिडियो आउँदैछ, कहिलेसम्ममा आउँछ जानकारी दिँदै जानेछु। लामो समयपछि धीरजको तर्फबाट पनि सङ सुन्ने मौका पाएका छौँ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
Yeah, खोजिरहन्छ आँखा तिमीलाई भुल्न सक्दिन, तिम्रो सम्झनाले रातभरि सुत्न दिँदैन। तिमी छाडी गयौ टाढा मलाई एक्लै पारेर, र म थाकिसकेँ तिमीलाई फेरि फर्क्यु भन्दिन। तिम्रो यादमा रुँदा रुँदा सबै आँसु सुकेछ।
त्यसै गरी आजको लागि अर्को अपडेट बिजीको तर्फबाट पर्न सफल भएको छ। पीडाको भुमरी रहेको सङको टाइटल लिरिक्स भिजुअल रहेको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
पीडाको भुमरीमा हिँड्दैछु हाँसेर, गर्दैछु मेहनत तर सफलता पाएको छैन। पेल्छन् आफ्नैले अरूसँग दाँजेर, जिन्दगीको यात्रामा कहाँ पुग्छु थाहा छैन। घरमा ऋण अनि परिवारको कचकच।
नेपपको श्रीपेज सिजन 3 मा अब आउने एपिसोडले धेरैजनालाई भावुक बनाउनेवाला छ। सधैँ आँखा अगाडि र यादमा हुने यमबुद्ध दाईलाई परिवारसँग बसेर सम्झने मौका पाउँदैछौँ। भिडियोमा यमबुद्ध दाईको बुबा अम्बिका प्रसाद अधिकारी र आमा उर्मिला अधिकारीलाई देखेका छौँ प्रोमोमा। जब श्रीपेजभित्रका 12 जना ऱ्यापरले यमबुद्ध दाईको साथी गीत गाउँछन्, आमाको आँसु रसाउँछ।
होला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
यो क्षण, यो पल निकै गाह्रो क्षण हो। आमा भन्नुहुन्छ, यमबुद्ध जन्माएर हामीले पठायौँ, यो स्थान दिने हात तपाईँहरूको छ, आभारी छौँ, धेरैभन्दा धेरै धन्यवाद।
उसलाई तपाईँहरूले एउटा यस्तो स्थान दिनुभएको छ। मैले त जन्म दिएँ, तर यो स्थानसम्म पुगाउने त तपाईँहरू नै हुनुहुन्छ, तपाईँहरूकै हात छ। त्यसको लागि म सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सरी।
यो एपिसोडभरि हामीले टप 12 भित्रका ऱ्यापरहरूले यमबुद्धको सम्झनामा गीत गाउने जस्तो देखेका छौँ। एपिसोड आएपछि म तपाईँहरूलाई अपडेट दिनेछु। आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट अपकमिङ सङ यङ मास्टरको तर्फबाट पर्न सफल भएको छ। नानीसँग आउँदैछ, टिजर आउट गर्नुभएको छ। कहिलेसम्ममा फुल सङ आउँछ जानकारी दिँदै जानेछु।
सुन यो कहानी, तिम्रो मायाले मलाई बनायो दिवानी नानी। सुन यो कहानी।
आजको लागि अपडेटहरू यति नै। अपडेट भएको खण्डमा भोलि लिएर उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। जय हिपहप।